जय मसीह हजुरहरू सबैजना।
जय मसीह।
आजको सङ्गतिमा सबैजना स्वागत छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, अनि सङ्गतिलाई सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ जसले हामीलाई सुन्दर दिन दिनुभएको छ। प्रभु, हामी हजुरको शरणमा छौँ। हजुर हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ। प्रभु, धन्यवाद छ यो समय। प्रभु, हामी हजुरको नाउँलाई उचाल्दछौँ, गाउँछौँ, बजाउँछौँ। प्रभु, सबै कुरामा हजुरको वचन हामी सुन्छौँ। प्रभु, सबै कुराबाट प्रभु हामी हजुरलाई महिमा गर्छौँ, नाउँलाई उचाल्दछौँ, किनभने हजुर नै महिमाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। धन्यवाद छ प्रभु यो समय, यो सङ्गतिलाई हजुरका हातमा राख्दछु येशू प्रभुको नाम, आमेन।
आमेन।
येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला।
परमेश्वर पिता, हामी हजुरको शरणमा छौँ प्रभु। हजुर दयालु अनुग्रही परमेश्वर हुनुहुन्छ। हामी हजुरलाई के नै दिन सक्छौँ र प्रभु, जसले हामीलाई अनुग्रह गर्नुभएको छ, जसले हाम्रो निम्ति प्रभु आफैलाई रित्याउनु भएको छ, हामीलाई धनी बनाउनलाई प्रभु हजुर गरिब हुनुभएको छ प्रभु। हामी हजुरको त्यो महानताको लागि हामी धन्यवाद भन्दछौँ। त्यो हाम्रो निम्ति त्यो मारिन गएको भेडा जस्तो आफैलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नुभयो प्रभु, जो उच्चमा विराजमान हुनुहुन्छ। हामी धन्यवाद भन्दछौँ प्रभु।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
धन्यवाद छ प्रभु, साँच्चै हजुरको अनुग्रहको लागि, दयाको लागि, प्रेमको लागि, जसले हामी जस्तो पापी अपराधीलाई पनि प्रभु प्रेम गर्नुभयो, जसले हाम्रो अपराधलाई प्रभु कहिले सम्झिनुहुन्न। हामी धन्यवाद भन्दछौँ हजुरको अभिषेकको लागि, उपस्थितिको लागि धन्यवाद भन्दछौँ। धन्यवाद छ। सबै भागलाई हजुर प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ हजुर सबैजनालाई आज मध्य हप्ताको सङ्गतिमा। हामी सन्चै छौँ होइन? आमेन। हामी सन्चै छौँ, ठिकठाक छौँ। परमेश्वरलाई महिमा भएको होस्, धन्यवाद भएको होस् यो समयको लागि। परमेश्वरले समय दिनुभयो हामीलाई। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, त्यसपछि हामी वचनमा जानेछौँ। ल, यो को लागि प्रभु हामीलाई फेरि पनि यो समय दिनुभयो, यो मौका दिनुभयो। तपाईँको चरणमा आउँछौँ, तपाईँको शरणमा आउँछौँ, तपाईँबाट सिक्छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। यहाँ जति पनि हामी प्रत्येकलाई उपस्थित गराउनु भयो, तपाईँ हाम्रो माझमा हुनुहुन्छ र तपाईँ उचालिनुहोस्, सहायता गर्नुहोस्। आशिष अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, मत्ती 21 अध्याय, मत्ती 21 को 12 र 13 पद यस्तो छ। अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र मन्दिरभित्र बेच्ने र किन्नेहरू सबैलाई धपाउनु भयो। अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनु भयो। 13 पद, र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको उडार बनाएका छौ। आमेन। येशू ख्रीष्टले भन्नुहुन्छ, येशू ख्रीष्ट मन्दिरभित्र जानुहुन्छ। यहाँनिर हामी हेर्छौँ येशू ख्रीष्टले आफ्नो सेवकाईको अन्तिम अन्तिममा हुनुहुन्छ होइन, उहाँले चाहिँ मन्दिर शुद्ध गर्दै हुनुहुन्छ। जुन मन्दिरलाई चाहिँ मानिसहरूले भ्रष्ट बनाएका छन्, कि फोहोर बनाएका छन्, अत्यन्तै घिनलाग्दो बनाइदिएका छन्, होइन, घिनलाग्दो गरेको बनाएका छन्। र सँगै जब हामी सुसमाचार प्रचार गर्न जान्छौँ, मानिसहरूलाई भेट्छौँ, त्यसपछि हामी भन्छौँ कि येशू ख्रीष्टले चाहिँ प्रेम गर्नुहुन्छ, त्यसपछि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँले कहिले पनि पाप गर्नु भएन, होइन, कहिले पनि गलत गर्नु भएन भन्छ। तर अनि केही व्यक्तिहरू हुन्छन् जसले चाहिँ अलिअलि बाइबल अध्ययन पढेका हुन्छन् र उनीहरूले भन्छन् कि येशू ख्रीष्टले पनि पाप गर्नुभएको छैन, येशू ख्रीष्टले पनि रिसाउनु भएको छ, येशू ख्रीष्ट पनि क्रोधित हुनुभएको छैन, अनि येशू ख्रीष्टले पनि हेला गराउनु भएको छ भनेर यो खण्डबाट देखाउँछन् होइन। जहाँ चाहिँ जब हामी बाइबल कलेजमा हामी हेर्छौँ भने सिद्धान्तको सर्वेक्षण भारीमा पढ्छौँ भने येशू ख्रीष्टको परमेश्वरको चरित्रको विषयमा परमेश्वर प्रेम हुनुहुन्छ, न्याय हुनुहुन्छ, सँगै परमेश्वर डाही परमेश्वर हुनुहुन्छ भनेर हामी हेर्छौँ कि। र जब येशू ख्रीष्ट यहाँनिर टेबल पल्टाइदिनुहुन्छ, त्यसपछि सम्पूर्ण कुराहरू उडाइदिनुहुन्छ र उहाँको यो धार्मिक रिस थियो, धार्मिक रिस थियो उहाँको। जबकि यो रिस चाहिँ मानिसको रिस जस्तो छैन, मानिसको रिस जस्तो होइन यो रिस चाहिँ। जब मानिस रिसाउँछ भने उसले चाहिँ पापपूर्ण रिस रिसाउँछ, तर येशू ख्रीष्टको यहाँनिर यो धार्मिक रिस हो, धार्मिक रिस हो। जबकि यो मन्दिरमा हेर्छौँ भने, जब पुरानो करारमा पहिलो राजामा हेर्छौँ भने, जब सुलेमानले पहिलो पटक मन्दिरलाई निर्माण गर्छन् 6 अध्यायमा, पहिलो राजा 6 अध्यायमा, त्यसपछि 8-9 अध्यायमा बनाइसक्छन् र त्यसपछि उनले चाहिँ मन्दिरमा चाहिँ अब प्रार्थना गर्छन् कि मन्दिरमा परमेश्वरको उपस्थित हुन्छ, सेकाइना महिमा उपस्थित। त्यसपछि सम्पूर्ण इजरायलहरू जान्छन्, राजाहरू जान्छन्, भविष्यवक्ता पुजारी जान्छन्। जहाँ चाहिँ त्यो समयमा पुजारीले चाहिँ मन्दिरलाई शुद्ध बनाउँथ्यो कि सफा बनाउँथ्यो र त्यसपछि परमेश्वरको उपस्थिति त्यो ठाउँमा हुन्छ, वेदीहरू लगेर राख्ने त्यो मन्दिरमा। त्यसपछि जब प्रार्थना गर्न जान्थे, आराधना गर्न जान्थे भने त्यो मन्दिरमा जान्थे र परमेश्वरको चाहिँ त्यहाँनिर ठुलो महिमा गर्दथे उनीहरूले। र जब परमेश्वर उपस्थित हुन्थ्यो त्यहाँनिर र सम्पूर्ण मानिस चाहिँ नवोदयमा आनन्दित भएको छन्, ताकि परमेश्वर चाहिँ उपस्थित हुनुभएको छ त्यो मन्दिरमा। परमेश्वरको चाहिँ त्यहाँनिर सम्पूर्ण मानिस मिलेर चाहिँ आराधना गरेका छन्, है, महिमा गरेका छन् र त्यहाँनिर सबै मानिस चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दित भएको छन्, कि रमाहट भइरहेको छ त्यहाँनिर। र जब हामी नयाँ करारमा हेर्छौँ अब यो मन्दिर चाहिँ हो कि जब परमेश्वरले भन्नुहुन्छ कि अब भेटी र बलिदान होइन, तर म आज्ञाकारी चाहन्छु, आज्ञाकारिता चाहन्छु भन्नुहुन्छ कि। सँगै जब हामी हेर्छौँ भने परमेश्वरले अब यही मन्दिरलाई कि भवनलाई एउटा चाहनुहुन्न, तर जब पहिलो कोरिन्थी 3:16 पदमा अनि 6:19 पदमा हामी हेर्छौँ भने अब पवित्र आत्माको मन्दिर चाहिँ मण्डली भएको छ कि तपाईँ र म भएको छौँ मन्दिर चाहिँ। अब जब पुरानो करारमा मानिसहरू प्रार्थना गर्न जान्थे, पुजारी कहाँ जान्थे, पुजारीहरू जान्थे मन्दिरमा, परमेश्वरको उपस्थित हुन्थ्यो। तर अब हाम्रैमा चाहिँ हो कि तपाईँ र ममा चाहिँ येशू ख्रीष्ट स्वयं हामीभित्र हुनुहुन्छ कि येशू ख्रीष्ट स्वयं हुनुहुन्छ र अब हामी नै उहाँको मन्दिरहरू हौँ कि हामी चाहिँ उहाँको मन्दिरहरू। अब हामी पुजारीहरू हौँ। पुरानो करारमा चाहिँ मन्दिरभित्र चाहिँ पहिला चाहिँ महापुजारीहरू, महापवित्र स्थान महापुजारीहरू जान्थे अनि पुजारी जान्थे। तर जब प्रकाशकको 5, 6, 7 हामी हेर्छौँ भने पुजारी चाहिँ अब हामीहरू भएको छौँ, राजाहरू हामी भएको छौँ। अब हामी त्यो मन्दिरभित्र जान सक्छौँ किनकि त्यो मन्दिर चाहिँ हामीहरू हौँ र हामीभित्र चाहिँ अब येशू ख्रीष्ट बस्न चाहनुहुन्छ। जबकि पुरानो करारमा त्यो मन्दिरमा परमेश्वर बस्नुहुन्थ्यो, बास गर्नुहुन्थ्यो, परमेश्वरको उपस्थित हुन्थ्यो। जब अब हाम्रो माझमा चाहिँ कि येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट बास गर्न चाहनुहुन्छ र अब हामी येशू ख्रीष्टलाई राख्न साथी चाहिँ कि यहाँनिर मत्ती 21 अध्यायमा मानिसहरूले अब परमेश्वरलाई स्थान दिनुपर्ने ठाउँमा, परमेश्वरको उपस्थित गर्ने ठाउँमा, जहाँ चाहिँ परमेश्वरको सङ्गति हुन्थ्यो, प्रार्थना गर्नुपर्ने ठाउँमा, वचन अध्ययन गर्ने ठाउँमा अनि वचन पढ्ने ठाउँमा, मानिसहरूसँग भेला हुने ठाउँमा चाहिँ मानिसहरूले चाहिँ के गरेका छन्, उनीहरूले डाकुहरू गरिरहेका छन् कि जस्तो कि उनीहरूले चाहिँ डाकुहरूको ओडार बनाइरहेका छन् कि, जबकि मन्दिरमा चाहिँ उनीहरूले बेचबिखन गरिरहेका छन् कि, त्यो पनि यसरी बेचबिखन गरिरहेका छन् कि अहिलेको हिसाबमा हेर्ने 1000 रुपियाँ पर्ने दाम चाहिँ उनीहरूले 2000 3000 लिइरहेको थियो कि। टाढा टाढाबाट यहुदीहरू आउँथे मन्दिरमा, अनि मन्दिरमा बलिदान गर्नको लागि, जसले चाहिँ केही कुराहरू नलिकन मन्दिरकै आसपास किन्दथे। र अब यहाँनिर मानिसहरूले चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ बेसगरी महँगोमा चाहिँ उनीहरूले बेचिरहेका छन्। र जब परमेश्वर येशू ख्रीष्ट देख्नुहुन्छ भने, यहाँनिर जानुहुन्छ भने सबै पल्टाइदिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो घर चाहिँ हो कि यो मन्दिर चाहिँ तिमीहरूको डाकु गर्ने ठाउँ होइन, तिमीहरूले व्यभिचार गर्ने ठाउँ होइन, तिमीहरूले दुष्टाइ गर्ने ठाउँ होइन, तर यो घर चाहिँ हो कि यो मन्दिर चाहिँ परमेश्वरको आराधना गर्ने ठाउँ हो कि। त्यही भएर चाहिँ म यहाँनिर छु कि म आराधना गर्नको निम्ति छु कि। र मानिसहरूले परमेश्वरको आराधना गर्नु पर्थ्यो कि येशू ख्रीष्टको आराधना गर्नु पर्दथ्यो, तर उनीहरूले के गरेका छन्, यहाँनिर डाहा गरेका छन् परमेश्वरको, के घृणा गरेका छन्। आज तपाईँ र मेरो हृदयमा पनि हो कि हृदयमा पनि यो कुराहरू छ भने येशू ख्रीष्टलाई हटाउन लगाऊँ कि टेबलहरू पल्टाइदिन लगाइदिउँ कि हाम्रो हृदयका ढुकुटीहरू भन्न त हृदयका टेबलहरू जुन चाहिँ गलत छन्, येशू ख्रीष्टले चाहिँ हटाउन चाहनुहुन्छ, येशू ख्रीष्टले हटाउनुहुन्छ। जब यो मन्दिरमा उहाँ बस्नु चाहनुहुन्छ, सँगै हामीले प्रार्थनाको घर बनाएको चाहनुहुन्छ, त्यसपछि वचनको घर बनाएको चाहनुहुन्छ येशू ख्रीष्टले। जब वचनले चाहिँ अब सफा बनाउँदछ हाम्रो हृदयलाई, सफा बनाउँदछ र किनकि वचनले चाहिँ त्यो फोहोर कुराहरू सबै कुराहरूलाई चाहिँ पखाइदिन्छ। जब हामी यूहन्ना 4 अध्यायमा हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ पानी हुनुहुन्छ कि पानीको मूल हुनुहुन्छ, के पानीको मूल हुनुहुन्छ, सँगै वचन चाहिँ पानीसँग तुलना गरिएको छ, जसले चाहिँ सम्पूर्ण फोहोर कुराहरू नराम्रो कुराहरू चाहिँ बगाइदिन्छ, हटाइदिन्छ र सफा बनाउँदछ। र येशू ख्रीष्टले चाहिँ अब त्यो मन्दिरलाई चाहिँ शुद्ध बनाउनुहुन्छ, हाम्रो हृदयमा बस्नुहुन्छ र हाम्रो सबै कुराहरू चाहिँ उहाँले हटाइदिनुहुन्छ र उहाँ शुद्ध बनाउन सक्नुहुन्छ। येशू ख्रीष्टले मात्रै हाम्रो हृदयलाई चाहिँ शुद्ध बनाउनुहुन्छ, होइन, सिद्ध बनाउन, पूर्ण रूपमा सिद्ध बनाउन सक्नुहुन्छ। हामी आफै सक्दैनौँ, हामी आफ्नो कार्यले होइन, आफ्नो कामले सक्दैनौँ, तर येशू ख्रीष्टले मात्रै सक्दछन् कि येशू ख्रीष्टले मात्रै सक्नुहुन्छ र सिद्ध बनाउनु हुँदछ कि। त्यही भएर उहाँले भन्नुहुन्छ कि म बस्ने ठाउँमा चाहिँ के तिमीहरूले चाहिँ डाकुहरूको उडार नबनाऊ, तिमीहरूले चाहिँ के नबनाऊ, डाकुहरूको उडार नबनाऊ के, जहाँ चाहिँ लुट्ने ठाउँ नबनाऊ के, अरूलाई लुट्ने ठाउँ नबनाऊ, तर तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। यो मन्दिरमा चाहिँ म बास गर्छु कि, जुन मन्दिर चाहिँ हातले बनाएको मन्दिर होइन कि, जबकि यो मन्दिर चाहिँ हेरोद राजाले बनाउँछन् हो कि 46 वर्ष लगाएर, र जब येशू ख्रीष्टले एउटा यस्तो मन्दिर बनाउनुहुन्छ त्यो मन्दिर चाहिँ हातले बनाएको होइन, र त्यो हातले नबनाएको मन्दिरमा चाहिँ उहाँ बस्नुहुन्छ कि, उहाँ बस्नुहुन्छ र उहाँले चाहिँ अब आनन्द दिनुहुन्छ कि। जब येशू ख्रीष्टको उपस्थित पुरानो करारमा हुँदथ्यो मन्दिरमा, मानिसहरू रमाउँथे, आनन्दित हुन्थे कि परमेश्वरको आराधना चाहिँ खुल्ला रूपमा गर्दथे। जब हामी नि हाम्रो हृदयमा कि परमेश्वरलाई ठाउँ दिन्छौँ कि परमेश्वरको यो घर बनाउँछौँ हामीले, जब हामी पनि अब खुल्ला रूपमा आराधना गर्न सक्छौँ, परमेश्वरले आनन्दित हुन सक्छौँ, हामी खुसी हुन सक्छौँ। परमेश्वरले त्यो खुसी चाहिँ हाम्रो हृदयमा हालिदिनुहुन्छ, त्यो आनन्द चाहिँ हाम्रो हृदयमा हालिदिनुहुन्छ। र त्यही भएर चाहिँ अब हामी खुल्ला रूपमा होइन, खुल्ला रूपमा चाहिँ उहाँको प्रशंसा गर्न सक्छौँ है, र उहाँको महिमा हुँदछ यो कुराले चाहिँ। त्यही भएर हामी चाहिँ होइन, हामी जति पनि छौँ, हामी चाहिँ यो घरलाई हो कि यो मन्दिरलाई हो कि प्रार्थनाको घर बनाउँ कि वचनको घर हामी जब बनाउँछौँ भने परमेश्वरको ठुलो महिमा हुन्छ। र परमेश्वरले यही नै चाहनुहुन्छ, यही नै चाहनुहुन्छ प्रत्येक व्यक्तिको, प्रत्येक विश्वासी हामीहरूबाट चाहिँ परमेश्वरले चाहिँ आफ्नो मन्दिरलाई चाहिँ शुद्ध बनाएको चाहनुहुन्छ र सँगै प्रार्थनाको घर बनाएको चाहनुहुन्छ है, प्रार्थनाको घर बनाएको चाहनुहुन्छ र है अरू कुरा चाहिँ चाहनुहुन्न परमेश्वरले। आमेन। हुन्छ, बाँकी समय हामी पास्टरहरूलाई दिनेछौँ, उहाँलाई स्वागत गर्छौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। सुन्दर थियो, प्रवेश सरलाई धेरै धन्यवाद छ। साँच्चै नै परमेश्वरले चाहिँ हृदयको शुद्धता चाहनुहुन्छ। उहाँको उपस्थिति जहाँ हुन्छ त्यहाँ चाहिँ शुद्धता हुन्छ, त्यहाँ चाहिँ पवित्रता हुन्छ। पहिलो तिमोथी 4 अध्यायको 5 पदमा यदि हामीले हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ हरेक कुरा चाहिँ प्रार्थना र वचनले चाहिँ शुद्ध गरिन्छ, पवित्र पारिन्छ भनेर लेखिएको छ। अनि येशू ख्रीष्टलाई थाहा थियो, जुन मन्दिरमा त्यहाँ सङ्गति गर्ने ठाउँ थियो, त्यहाँ भेला हुने ठाउँ थियो, अनि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ एउटा व्यापारिक अड्डा बनाइरहेका थिए, मानिसहरूले चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गरिरहेका थिए। अनि येशू ख्रीष्टले आउनुहुन्छ अनि उहाँले त्यहाँ देखेर उहाँ अचम्ममा पर्नुहुन्न, तर पहिले उहाँलाई थाहा छ त्यहाँ के भइरहेको छ भनेर, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। अनि त्यो चाहिँ उहाँले पल्टाइदिनु भयो। परमेश्वरको उपस्थितिमा चाहिँ, परमेश्वरको महिमा गर्ने ठाउँमा चाहिँ ती कुराहरू राखेको परमेश्वर चाहनुहुन्न। आज यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो हृदयको शुद्धता परमेश्वर चाहनुहुन्छ, होइन?
परमेश्वरको वचन भजन सङ्ग्रहका लेखकले भन्छन्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा भण्डारण गरेको छु। अनि यदि मेरो हृदय चाहिँ मा चाहिँ वचन भण्डारण छ, मेरो हृदय पवित्र आत्माले भरिएको छ भनेदेखि म पाप गर्न सक्दिनँ। अर्थात् म त्यसरी चाहिँ म व्यापारिक अड्डा बनाउन सक्दिनँ म मेरो हृदयलाई, मेरो मन मस्तिष्कलाई, होइन। म सही तरिकाले परमेश्वर के चाहनुहुन्छ, परमेश्वर कसरी उहाँको महिमा हुन्छ, कसरी मद्वारा उहाँ उचालिन चाहनुहुन्छ, मलाई के जिम्मेवारी दिनुभएको छ, त्यो चाहिँ परमेश्वर मैले गरेको मबाट निस्केको चाहनुहुन्छ। त्यसैले आज दुःखलाग्दो कुरा छ, धेरै विश्वासीहरूले, धेरै पास्टर्स अगुवाहरूले, सेवकहरूले चाहिँ हृदयको शुद्धता चाहँदैन, होइन। हृदयभित्रै धेरै कुरा राखेको छ। अनि पवित्र आत्मा कति दुखित हुनुभएको होला, पवित्र आत्मालाई कति सन्ताप भएको होला। अनि परमेश्वर चाहिँ प्रार्थना अनि वचन, प्रार्थना अनि वचन, प्रार्थना र वचनले सबै कुरा शुद्ध गर्छ। अनि अवश्य पनि हामी यही सोचको साथ अगाडि जान सक्छौँ। यो सुन्दर कुरा थियो। र म तपाईँहरूको बिचमा उहाँले भन्दै गर्दाखेरि एउटा पद मैले याद गरेको थिएँ। प्रेरित 17 अध्यायको 24 पदमा, प्रेरित 17 24मा पावलले एथेन्सको एउटा सभामा उनले चाहिँ भाषण गर्छन्, अर्थात् परमेश्वरको वचन प्रचार गर्छन्, जुन चाहिँ यहाँ यस्तो छ 24 पदमा, परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न। अनि उहाँ चाहिँ उहाँको सेकेना, उहाँको महिमा चाहिँ त्यो मन्दिरमा त्यो समयमा हुने गर्थ्यो। अहिले चाहिँ उहाँले हातले बनाएको मन्दिर होइन, तर हाम्रो हृदयमा उहाँ वास गर्नुहुन्छ। त्यो महिमा चाहिँ यहाँबाट निस्किन्छ, त्यो महिमा चाहिँ यहाँ बस्छ, अनि यहाँबाट चाहिँ के हुन्छ, प्रस्फुटन हुन्छ। अनि त्यो कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे चाहिँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। वाउ, उहाँले चाहिँ के दिनुहुन्छ? उहाँले पो सबैलाई के दिनुहुन्छ भन्दाखेरि चाहिँ तिनवटा कुरा यहाँ भनिएको छ, जीवन, सास र सब थोक दिनुहुन्छ। सब थोक उहाँले दिनुहुन्छ। वाउ, सब थोक उहाँले दिनुहुन्छ र मानिसले पाउँछ। यदि उहाँले नदिनु हो भने केही पनि मानिसले पाउन सक्दैन, केही पनि प्राप्त गर्न सक्दैन। तपाईँ र हामीले केही नै प्राप्त गर्न सक्दैनौँ। अनि यो कुराको लागि चाहिँ आज विश्वासीहरूले परमेश्वरलाई धन्यवाद दिनुपर्ने थियो। आज यो संसारले परमेश्वरलाई यो कुरा पाएकोमा धन्यवाद दिन सक्दैन, परमेश्वरलाई चिन्दैन, परमेश्वर को भन्ने थाहा छैन। तर तपाईँ र म परमेश्वरलाई जान्ने, बुझ्ने, चिन्ने मानिसहरू केही हद भए पनि त हामीले चाहिँ परमेश्वरले पो बरु उहाँलाई केही खाँचो परे चाहिँ गरी मानिसको हातबाट उहाँ सेवा लिनुहुन्न। आज मानिसहरू ईश्वरलाई खोज्न, ईश्वरलाई खुसी पार्न भनेर विभिन्न कुराहरू गरिरहेका छन्, तर त्यो तरिकाबाट परमेश्वर खुसी हुनुहुन्न। तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमप्रभु चाहिँ केद्वारा खुसी हुनुहुन्छ भन्दाखेरि चाहिँ मानिसहरूबाट उहाँ सेवा लिन चाहनुहुन्न, उल्टो उहाँले हामीलाई सेवा दिनुभएको छ। अनि त्यो बुझेकोमा उहाँ खुसी हुनुहुन्छ, त्यो बुझेर उहाँलाई धन्यवाद दिएकोमा उहाँ खुसी हुनुहुन्छ। उहाँले मलाई दिनुभएको यो सास जसद्वारा म होइन जिइराखेको छु, यदि उहाँले सास फर्काइ लानुभयो भने मानिसहरू चाहिँ मृत्युमा जान्छ, उनीहरू चाहिँ लास हुन्छ, अनि लासको कुनै पनि नाम हुँदैन, फलानु बहादुर फलानु पनि भनिँदैन त्यहाँ, होइन, हामी बारम्बार भनिरहेका छौँ। लास चाहिँ लास यता लैजा, लास उता लैजा, लास यसो गर, लासलाई कहिले दफन गर्ने, यस्तो कुराहरू हुन्छ। अनि हाम्रो सबै कुरा चाहिँ परमेश्वरले यति सुन्दर ढङ्गले हामीमा राखिदिनु भएको छ। अनि त्यो कुराको लागि हामी किन उहाँलाई धन्यवाद नदिने? अनि जीवन उहाँले दिनुहुन्छ। यूहन्ना 10:10 पदमा उहाँले भन्नुभयो, येशूले भन्नुभयो, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ। उहाँले कुन जीवनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो? र यूहन्ना 4 अध्यायमा सामरी स्त्रीलाई उहाँले कुन पानीको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो? के शारीरिक पानी? अनि येशूले यूहन्ना 10:10 भन्नु खोज्नुभएको जीवन के यही सास फेरिरहने जीवनको विषयमा कुरा गर्नुभएको होइन, यही पृथ्वीको जीवनको विषयमा उहाँले कुरा गर्नुभएको होइन। उहाँले चाहिँ त्यो अनन्त जीवन, है, उहाँसँगै रहिरहने जीवन, कहिले पनि नाश नहुने जीवनको विषयमा कुरा गरिनु भयो। अनि यहाँ चाहिँ उहाँले त्यही जीवन दिन चाहनुहुन्छ मानिसलाई, हरेक मानिसलाई त्यही जीवन दिन चाहनुहुन्छ। येशू ख्रीष्ट त्यही कारण संसारमा आउनुभयो र उहाँ क्रुसमा मर्नुभयो अनि गाडिनुभयो, चिहानमा र तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ र त्यो जीवन सबैले पाएको उहाँ चाहनुहुन्छ। उहाँ मर्नुभयो ताकि हामी मर्न नपरोस् भनेर। अनि यो महत्त्वपूर्ण कुरा छ, यसको विषयमा हामी धेरै कुराहरू गर्न चाहन्छौँ। यूहन्ना 6 अध्यायमा पनि स्वर्गबाट ओर्ली आएको त्यो रोटी उहाँ नै हुनुहुन्छ, त्यो चाहिँ खाएको उहाँ चाहनुहुन्छ, त्यो जीवन। त्यस पछाडि अर्को चाहिँ सब थोक उहाँले दिनुहुन्छ। अब हामीलाई सब थोक दिनुहुने उहाँ नै हुनुहुन्छ। पहिलो पत्रुसको पुस्तकमा त्यहाँ लेखिएको छ, जीवन र भक्तिको निम्ति चाहिने सबै थोक, सबै कुरा चाहिँ उहाँले हामीलाई दिनुहुन्छ।
परमेश्वरले नदिए कसले दिन्छ? कसले दिएर पाए मानिसहरूले चाहिँ उपभोग गरिरहेका छन्। अनि हामी यो जान्दछौँ, हामी यो कुरा अनुभव गर्दछौँ, मेरो परमेश्वरले दिनुहुन्छ, मेरो परमेश्वरलाई मेरो आवश्यकता थाहा छ, त्यसकारण मैले चाहिँ प्रार्थना गर्छु परमेश्वरसँग, उहाँको वचनमा म भर पर्छु, उहाँसँगको घनिष्ठतामा म जिउँदछु। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई दिनुभएको, उहाँले मलाई सहायता गर्नुभएको, उहाँले मलाई आशिषित बनाउनु भएको कुरा म महसुस गर्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसकारण मैले अलिकति धन्यवादको विषयमा यहाँ तपाईँहरूको बिचमा बताउन गइरहेको छु कि धन्यवाद दिनु कति महत्त्वपूर्ण छ। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा यदि हामी यहाँ हेर्छौँ भने सबै कुरामा धन्यवाद दियो भनेको छ। अघि हामीले भर्खरै तिनवटा कुरा यहाँ भन्यौँ, फेरि 17 अध्यायको 25 पदमा कि जीवन, सास र सबथोक उहाँले दिनुहुन्छ। अनि उहाँले दिनुहुन्छ भने हामी उहाँमा किन भर नपर्ने? उहाँले दिनुहुन्छ, उहाँले दिइरहनु भएको छ भने उहाँलाई हामी किन धन्यवाद नदिने? अनि पावलले यहाँ थेसलोनिकीको चर्चलाई लेख्छन् कि पहिलो थेसलोनिकी 5:18 सबै कुरामा धन्यवाद दियो, किनकि तिमीहरूका निम्ति ख्रिस्ट येशूमा परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा चाहिँ विश्वासीले सधैँभरि उहाँलाई धन्यवाद दिएको, हरेक कुरामा धन्यवादी भएको उहाँ चाहनुहुन्छ। मानिसहरू धन्यवादी हुन सकिरहेका छैन, उनीहरूलाई सानोतिनो कुराले चित्तै बुझेको छैन। विश्वासीहरूलाई सानोतिनो कुरोले चित्तै बुझ्दैन, झन् अरूको भन्दा बढी चाहिन्छ हामीलाई, होइन? अरूले 10 लाखको कार चढ्यो भने मलाई 1 करोडको कार चाहिन्छ। किन भन्दा त्यो परमेश्वरप्रति धन्यवादी नभएर, असन्तुष्ट भएर, होइन? अरूको एउटा घर छैन, म 5वटा 6वटा घर चाहन्छु। किन? त्यो धन्यवादी नभएको परमेश्वरसँग। एउटा घर भए पुग्दैन? मलाई त्यस्तो लाग्छ मेरो चाहिँ एउटा घर भयो भने परमेश्वरले हुन त यहाँ बसुन्जेल घाँस बाँस कपासको प्रबन्ध उहाँले मिलाउनु भएको छ, हामी खुल्ला आकाशमुनि सुत्नु परेको छैन, जहाँमा पनि बसेका छौँ, चर्चमा भए पनि बसेका छौँ, तपाईँहरू कतिजनाको आफ्नै घर छ, केही फरक पर्दैन। तर एउटा घर बनाउन सक्यो भने अर्को घरको किन आवश्यकता होला? अर्को घर बनाउने पैसाले त म त परमेश्वरको काम गाउँ गाउँमा बरु सुसमाचार लिनलाई त्यतातिर कुद्थेँ होला, होइन? यदि साँच्चीकै परमेश्वरबाट हामी इन्सपायर भएको हो भने, यदि साँच्चीकै सेवक भनेर मैले भनेको भए मलाई अरू घर किन चाहियो? मलाई 2टा घर, 5वटा घर, 7वटा घर किन चाहियो? एक तले नभएर 5 तलेसम्म किन चाहियो, होइन र? एउटा गाडी छ भने अर्को गाडी किन चाहियो? एउटा मोबाइल छ भने अर्को मोबाइल किन चाहियो? प्रभु येशूले त बाँडेको चाहनुहुन्छ, तिमीसँग एउटा छ भने अर्को दिइहाल, होइन र? तिमीसँग दुईटा छन् भने एउटा दियो, बाँड भन्नुहुन्छ उहाँले। अनि कति दुःख लाग्दो कुरा हुन्छ। अनि त्यस्तो व्यक्तिहरूले फेरि के भन्छन् थाहा छ? पैसाको पछि लाग्नु हुँदैन पनि भन्छ, अर्थात् यस्तो पछि संसारको कुराहरू पनि भन्छ। अनि त्यो कुन खालको शिक्षा हो? परमेश्वरले त्यसो भन्नुहुन्न। त्यसकारण मैले अहिले तपाईँहरूलाई भन्न खोजेको हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि सबै कुरामा धन्यवाद दियो परमेश्वर। भजनका लेखकले भजन सङ्ग्रह 30मा, त्यो उपदेशमा हो क्या, 30मा, मलाई धनी पनि नबनाउनुहोस्, मलाई गरिब पनि नबनाउनुहोस् प्रभु, दिनदिनको रोटी दिनुहोस्। विश्वासी जीवन चाहिँ दिनदिनको रोटीमा भर पर्ने जीवन हो, किनभने यो संसार हाम्रो होइन। यो संसार यदि हाम्रो हो भने संसारले हामीलाई आफन्त ठानेर माया गर्थ्यो, यो संसारै जम्मै होइन आहा भन्ने कुरा हुन्थ्यो। यो संसारमा त हामी त केही समयको लागि छौँ, परदेशी छौँ। त्यसकारण परमेश्वरले मलाई जे दिनुहुन्छ त्यसमा म कति धन्यवादी छु, म कति धन्यवाद दिन्छु उहाँलाई। परमेश्वरलाई म धन्यवाद दिने कुरा यो चाहिँ परमेश्वरको इच्छा हो। ख्रिस्ट येशूमा परमेश्वरको इच्छा पनि यही हो भनेर यो पदले बताउँदछ। दोस्रो कुरा चाहिँ एफिसी 5 अध्यायको 20 पदमा देख्छौँ, होइन? एफिसी 5 अध्यायको 20 पदमा हेऱ्यौँ भने हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा सबै कुराका लागि सधैँ परमेश्वर पितालाई धन्यवाद दियो। सबै कुराको लागि फेरि सधैँ धन्यवाद दियो। पहिलो थेसलोनिकी 5 हामीले 18लाई पढ्यौँ, अनि त्यसपछि फेरि एफिसी 5 20 पदलाई पढ्यौँ। यो 5-5 अध्यायबाटै छ दुईटैमा। अनि हामी हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा सबै कुराका लागि सधैँ परमेश्वर पितालाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छु, सबै कुराको लागि धन्यवाद दिन्छु। ठिक छ, मलाई दिनदिन समस्या छ तैपनि परमेश्वरलाई धन्यवाद। म हस्पिटल जान्छु, मलाई उपचार गर्न गाह्रो भइरहेको छ, म धन्यवाद दिन्छु। मलाई लुगा फेरेर लाउने अवस्था छैन, धन्यवाद दिन्छु। जुत्ता फाटिरहेको छ, धन्यवाद दिन्छु। हो, म गाडी चढिरहेको छु, गाडी भाडा तिर्ने पैसा पनि छैन होला, र पनि म धन्यवाद दिन्छु। किनभने म हरेक परिस्थितिमा धन्यवाद दिने, हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। फिलिपी 4 अध्यायको 11 देखि 13 मा पावलले भने जस्तै, होइन, हरेक परिस्थितिमा विश्वासीले यो कुरा जानेको छ, सिकेको छ, उसमा गनगन छैन, उसमा सन्तुष्टि छ, ऊ माथिका कुरालाई हेर्छ, ऊ माथिका कुरालाई हेर्छ, अनि यसरी ऊ रमाउँछ। अनि जो रमाउँछ, जो आनन्द गर्छ, उसले धन्यवाद पनि चढाउँछ। त्यसपछि अर्को पद हामीले कलस्सीको पुस्तक 3 अध्यायको 15 देखि 17 हेऱ्यौँ भने त्यहाँ पनि धन्यवाद दिने कुराहरू प्रशस्तै हामी देख्न सक्छौँ। यस्तो छ, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्। परमेश्वरको शान्तिले हृदयमा राज्य गर्नको लागि चाहिँ हामीसँग धन्यवादी हृदय हुनु पर्यो, हैन? पवित्र आत्मा हामीमा हुनुहुन्छ अनि म हरेक कुराको लागि धन्यवादी छु भने साँच्चै नै हृदयमा शान्ति हुन्छ। नत्र भने हृदयमा शान्ति हुन्छ, छटपटी हुन्छ, अब उसले धेरै गरिसक्यो, मैले अझै मेरो पुगेको छैन, हैन? मलाई त म त्यो संसारसँग कम्पिटिसन गर्न थाल्दछु अनि म कता परमेश्वरलाई धन्यवाद दिने, मेरो धन्यवाद दिने कुरै निस्किँदैन मबाट। त्यसैले यहाँ पावलले कलस्सीको मण्डलीलाई पनि भन्दैछन् 15 पदमा, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ, अनि तिमीहरू धन्यवादी हो, तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, प्रशस्त गरी बास गरोस्। डाकुहरूको अडार होइन हाम्रो मन मस्तिष्कलाई, हाम्रो दिमागलाई। मलाई गजब लाग्छ कहिलेकाहीँ, यो दिमागमा चाहिँ पैसा राख्ने होइन, बगलीमा राख्ने या ब्याङ्कमा राख्ने भन्ने मान्छेले दिमागमा पैसा राखेर हिँडेको हुन्छ, सिकाउन चाहिँ त्यही सिकाउँछ। त्यसैले याद गर्नुहोस् त, ख्रीष्टको वचनले भरिनु पर्ने हो हाम्रो दिमाग, ख्रीष्टको वचनले भरिनु पर्ने हो, होइन? मननको जीवन हुनुपर्ने हो, हृदयमा वचनले प्रशस्त गरी बास गर्नुपर्ने। परमेश्वरले सुन्दर सोच ल्याउनु भयो। साँच्चै डाकुहरूको ओढार बनाइरहेका थिए त्यतिखेर ती भ्रष्टाचारीहरूले, त्यो समयका ती शासकहरूले, त्यो महासभाले येशू ख्रीष्टलाई त उनीहरूले कुनै पनि हालतमा स्वीकार गर्न सकेन। राति राति निकोदेमस आए है, अनि बरु तर त्यस्ता ती 70-72 जनाको सभा चाहिँ त्यस्तो थियो, अहिलेको पार्लियामेन्ट जमाने जस्तै। तिनीहरूले जसरी होस् येशू ख्रीष्टलाई चाहिँ इन्कार गरि नै रहेको छ हरेक तवरबाट। अनि उनीहरूले चाहिँ आफ्नो येशू ख्रीष्टले त्यहाँनिर जब विरोध गर्नुहुन्थ्यो, आत्मिक कुरा गर्नुहुन्थ्यो भनेदेखि उनीहरूलाई त्यहाँ जलन हुन्थ्यो। किन जलन हुन्थ्यो भन्दा आफूलाई फाइदा हुँदैन थियो। किनभने अघि नै भन्नुभयो, टाढा टाढाबाट यहुदीहरू त्यहाँ चाड मान्नको लागि आउँथे, टाढाबाट वस्तुहरू पन्छीहरू ल्याउने कुरा हुँदैन थियो, पैसा साटेर आउने कुरा हुँदैन थियो। फेरि त्यहाँ यहुदी पैसा हाल्नुपर्ने, अनि त्यो हुँदाखेरि त्यहाँ पैसा साट्नुपर्ने, त्यहाँ पन्छी किन्नुपर्ने, परेवा किन्नुपर्ने, किनभने गरिबहरूले त्यहाँ पन्छी ढुकुरहरूसम्म चढाउनु पर्ने हुन्छ, धनीहरूले अरू कुराहरू चढाउँछन्, ठुल्ठुला पशुहरू। अनि सबै कुरा गर्दाखेरि त्यहाँ कति व्यापार, त्यो पनि चार गुणासम्म त्यो अत्याचार गरिएको छ। अनि उसले पनि भन्छ होइन, जखायसले पनि पाप स्वीकार गर्दा येशूलाई भन्छ नि, मैले अन्यायपूर्वक लिएको छु भने के गर्छु रे, 4 गुणा फिर्ता दिन्छु, अनि मेरो सम्पत्तिको आधा भाग चाहिँ गरिबहरूलाई बाँडिदिन्छु। अनि ट्याक्स कलेक्टरहरूले त त्यस्तो गर्छन् भने हाकिमहरू उनीहरू त झन् त्यहाँ कति भ्रष्टाचार गर्छन् होला। अनि त्यहाँ छन् ती मानिसहरू, ती यहुदीहरू रोमीहरूसँग मिलेर उनीहरूले चाहिँ आफ्नो फाइदा उठाइरहेका थिए, परमेश्वरको राज्य र धार्मिकतालाई खोजिरहेका थिएन। अनि त्यहाँ परमेश्वरले येशू ख्रीष्टले चाहिँ पल्टाइदिनुहुन्छ प्रियहरू। अनि यो सही छ, यो असल छ, हो, त्यो गर्दाखेरि जोखिमहरू पनि मोलिन्छ, तर पनि त्यो असल छ। त्यसैले यहाँ प्रशस्त गरी बास गरोस्, भजन, स्तुति, गान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाओ र सम्झाओ, सिकाउनु र सम्झाउनु आवश्यक छ। अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुको निम्ति गाओ, अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाउँमा गर। भनेपछि नराम्रो गर्नु नि प्रभु येशूको नाउँमा गर्नु, म प्रभु येशूको नाउँमा चोर्न आएको भनेर गयो भने त राम्रो गवाई होइन। त्यसैले जे पनि गर्छौ त्यो राम्रो कुरा गर्छौ, त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति गर। ख्रीष्ट येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउँदै, यसको मतलब ख्रीष्ट येशूमा सृजेका हामी उहाँका हातका सिप हौँ। हामी पहिल्यैदेखि नै होइन उहाँले हामीलाई चाहिँ असल कामको निम्ति भनेर सोच्नु भएको छ एफिसी 2:10 अनुसार। त्यसैले हामी चाहिँ असल कुराहरू सोच्छौँ, हामी असल कुराहरू गर्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। धन्यवादीको हृदय, सानो सानो कुरामा प्रभु धन्यवाद। हिजो मसँग सुत्ने खाट थिएन, अहिले त किङ साइजको होइन, म त त्यस्तो खाटमा सुत्दैछु, प्रभु तपाईँलाई धन्यवाद। हिजो म कस्तो अवस्थामा थिएँ, आज यो अवस्थामा छु, प्रभु धन्यवाद। हो, त्यति कुरामा धन्यवाद दिए पुग्छ। अरू ठुला ठुला कुराको सोच नराखे हुन्छ, किनभने यो संसारमा हामीले केही ल्याएनौँ, केही लिएर पनि जाने छैनौँ। त्यस कारणले संसार बिति जान्छ, यसमा भएका सबै कुराहरू पनि बिति जान्छ, यसका अभिलाषाहरू बिति जान्छ। यूहन्नाले पहिलो यूहन्ना 2 अध्यायको 15-17 लेख्छन्, यो सबै कुराहरू केही पनि होइन, तर जसले परमेश्वरको इच्छा पुरा गर्छ त्यो सधैँको निम्ति रहन्छ। पहिलो यूहन्ना 2 अध्यायको 15, 16 र 17 पदमा यी कुराहरू यूहन्नाले पनि लेख्छन्। त्यसपछि फिलिपी 4:6 पदमा कुनै कुराको चिन्ता नगर, तर सबै कुरामा प्रार्थना र बिन्तीसँगै धन्यवाद दिँदै आफ्ना निवेदनहरू परमेश्वर कहाँ जाहेर गर अनि प्रार्थना गर, होइन, धन्यवाद दिँदै प्रार्थना गर। अनि यो कुराहरू कति सुन्दर कुराहरू छ। यसरी चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरको इच्छा चाहिँ परमेश्वरलाई धन्यवाद दिनु छ। अनि धन्यवादले चाहिँ परमेश्वरको महिमा गर्छ। यो किन महत्त्वपूर्ण छ धन्यवाद दिनुभन्दा? धन्यवादले चाहिँ परमेश्वरको महिमा गर्छ, परमेश्वरको इच्छा पनि यही छ। अनि हामीलाई प्रार्थनाको जीवनतिर लान्छ, होइन, चिन्ता फिक्रीतिर होइन। त्यस पछाडि अनि हाम्रो क्रिस्चियन जीवनको एउटा परिचय पनि हो धन्यवादी हुनु। सबै कुरामा धन्यवादी हुनु, जे परे पनि धन्यवादी, यो मान्छे कति होइन यस्तो छ भन्ने खालको एउटा हाम्रो परिचय नै धन्यवादी हुनु हो, धन्यवाद दिने कुरा हो। अनि त्यसपछि अर्को चाहिँ हामीलाई परमेश्वरको आशिषहरूको सम्झना गराउँछ धन्यवाद दिने कुराले चाहिँ। सानो सानो कुरामा पनि हामी परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुरामा हामी धन्यवादी अर्थात् आभारी बन्न सक्दछौँ। भजन सङ्ग्रह 103 पनि हे मेरो प्राण परमप्रभुलाई धन्य भन् र उहाँका उपकारहरू नबिर्सी भनेर लेखिएको छ। एक सयको 4 पदमा पनि धन्यवाद साथ उहाँका ढोकाहरूमा प्रवेश गर, स्तुतिका साथ उहाँका आँगनहरूमा प्रवेश गर भनेर भजन एक सयको 4 पदले पनि बताउँदछ। त्यसै गरी 107को 1 पदले पनि भजन सङ्ग्रह 107को 1ले पनि भन्छ, परमप्रभुलाई धन्यवाद दियो किनकि उहाँ असल हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि दानिएल 6:10 हेर्छौँ भने दानिएलले कठिन परिस्थितिमा पनि 3 पटकसम्म दिनमा घुँडा टेकेर उनी प्रार्थना गर्दै परमेश्वरलाई धन्यवाद चढाउँदथे। लुका 17 अध्यायको 15 देखि 18 पदमा हेऱ्यौँ भने त्यहाँ 10जना कुष्ठरोगीहरू निको भएर गएका थिए, तर धन्यवाद दिन एकजना मात्रै फर्केर आयो। अनि यो धन्यवाद दिने कुरा गाह्रो छ। अन्तिममा एउटा उदाहरण मलाई भन्न मन लाग्यो, यो 1 मिनटको छ अनि सकियो। कि म चाहिँ खोटाङको यात्रा, हामी खोटाङको यात्रामा थियौँ अनि मेरो बाइकको पछाडि खाली थियो। अनि एकजना बुढो मान्छे चाहिँ घ्यार घ्यार गर्दै सास फेर्न पनि नसक्ने, होइन, गाह्रो भइरहेर ठुलो डाँडो उनी चढ्दै थिए। अनि त्यही डाँडो उकालो हामी जाँदै थियौँ। अनि उनलाई चाहिँ मैले सोधेँ, बा कहाँ जाने भने, म माथि थुम्कैमा पुग्ने हो, टुप्पैमा पुगेर पनि उतापट्टि जानुपर्छ। ए तपाईँ मेरो पछाडि बस्नुहोस् ल, म तपाईँलाई लगिदिइहाल्छु, म त्यतै जाने हो भने। बुढा खुसी भएर बसेँ। अनि लगे गफ गर्दै गर्दै अनि सुसमाचार पनि गर्न पाइन्छ भनेर होइन, अनि प्रचार गर्दै गर्दै परमेश्वरले प्रेम गर्नुहुन्छ, यो डाँडा कसले बनायो, यो खोला नदी कसले भन्दै गयो। अनि सबै कुरा राम्रै भयो। त्यसपछि ल बाबु मेरो झर्ने बेला आयो भन्नुभयो, हुन्छ भनेर रोकेर उहाँलाई झारिदिएँ। झारेपछि ल बुवा धन्यवाद दिनुहोस् भने मैले, धन्यवाद दिनुहोस् भनेर भने। अनि बुढाले त मलाई झन्डै हिर्कायो, झम्टेर, किन धन्यवाद दिने, हँ किन धन्यवाद दिने भन्छ। होइन, तपाईँ यत्रो यहाँ हरेक राति 8-9 बजी आउनुहुन्थ्यो होला, अहिले एकै घन्टामा आइपुग्नुभयो, यत्रो ठाडो बाटो होइन, तपाईँलाई मैले भेट्न पाएँ, यो पनि परमेश्वरको इच्छा हो होइन, भेट्यौँ, यसरी गफ गर्दै आयौँ, यहाँसम्म आउनु पाउनुभयो, धन्यवाद भन्नु सिक्नुपर्छ यस्तो कुरामा हामी भने किन धन्यवाद दिने होइन, किन धन्यवाद, तपाईँले मलाई यहाँ त्यसै छोडिदिए हो र ल्याइदिए हो र, तपाईँ आउने भएर पो ल्याइदिए हो भनेर बुढा धन्यवाद। भनेपछि नेपालीहरूलाई यो thank you भन्न, धन्यवाद भन्न अनि सरी भन्न धेरै गाह्रो छ, धेरै गाह्रो छ। किनभने धन्यवाद दियो कि सानो हुन्छ भन्ने छ, अथवा सरी भने त झन् खर्ला पुग्ने ऊ तल पुगिन्छ कि भन्ने हुन्छ। त्यस्तो होइन, हामीले सरी भन्न, धन्यवाद भन्न सक्नुपर्छ। परमेश्वरलाई हामी धन्यवाद किन नदिने, एकअर्कालाई हामी किन धन्यवाद नदिने? अनि मैले भन्न खोजेँ त्यस्तो मान्छेहरू छन् अनि त्यस्तो समाजमा हामी बस्छौँ। अनि मैले उनलाई राम्रो बुझाएँ, राम्रो बुझाएपछि पछि अँ त्यही पनि त तपाईँ आउने भएर त ल्याइदियो भने अझै उनको त्यो गाह्रो छैन, सोचै परिवर्तन छैन। त्यसो भएर हामी सानो सानो कुरा पनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, हामी एकअर्काप्रति धन्यवादी हुन सक्छौँ र हामी परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरको इच्छा यही छ। पहिलो थेसलोनिकी 5:18 परमेश्वरको इच्छा पनि छ। हुन्छ, हामी छोटो केही सोच हाम्रो पास्टर मनिषले ल्याउनुहुन्छ र प्रार्थना, अन्तिम प्रार्थना उहाँले गर्नुहुनेछ। स्वागत गरौँ।
जय मसीह हजुर सबैजनालाई। परमेश्वरको इच्छा होइन, हामी सबै परिस्थितिमा के गर्छौँ? धन्यवाद दिन्छ। शुद्ध हृदय भएर पनि त्यो मान्छे धन्यवाद दिन सक्दैन। कन्टेक्स्ट मिलायो भने म एलियाको विषयमा सोचिरहेको थिएँ होइन, तर एलियाको विषयमा सोच्दै गर्दाखेरि टाइम चाहिँ एकदम लामो जान्छ क्या, मलाई त्यो पनि थाहा छ होइन। सबैलाई एलियाको विषयमा थाहा छ। पहिलो राजा 19 अध्यायको 1 देखि 18 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एलिया एकदम निराश भइराखेका छन् होइन। त्योभन्दा अगाडि उनले यत्रो ठुलो काम गर्छन् कि उनले आगो झारेर झुटो कुराहरूलाई सकिदिन्छन् र परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा उनले प्रमाण गरिदिन्छन् होइन। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भनेर उनले प्रमाणित गर्छन्। तर दुःख लाग्दो कुरा चाहिँ के हो भने त्यत्रो ठुलो काम हुँदाखेरि पनि मान्छे कसरी निराश भयो भन्ने प्रश्न आउनुपर्छ हामीलाई होइन। हाम्रो जीवनमा धेरै ठुल्ठुलो काम हुन्छ, तर त्यो काम सकेको एकैछिनपछि त्यो कुराले हामीलाई के गर्छ, एकदमै निराश बनाउँछ होइन। भनेपछि हामीलाई हरेक समयमा हामीलाई परमेश्वरसँग हिँड्नु आवश्यकता छ है। परमेश्वरसँग हर समय हामीलाई हिँडिराख्न आवश्यकता छ। हामी दायाँ बायाँ भयौँ भने हामीलाई धेरै गाह्रो हुन्छ, हामी सोच्न पनि सक्दैनौँ के अगाडि गएर के डिसिजन के निर्णय लिने भन्ने कुराले हामीलाई धेरै पिरोल्छ। तर त्यहाँनिर यो घटनालाई हामी हेर्छौँ भने एलिया चाहिँ के गर्दैछन् त, ल प्रभु अब म मर्न चाहन्छु भनेपछि एउटा पुरै डिप्रेसन भएको छ नि, डिप्रेसनको अन्तिम स्टेज हो त्यो मृत्युमा जानु भनेको होइन। अब हाम्रो जीवनमा कहिलेकाहीँ हामीलाई टेन्सन हुन्छ, कहिलेकाहीँ हामी कमी कमजोरी हुन्छौँ होइन, त्यो स्वाभाविक हो जस्तो लाग्यो मलाई जब म एलियालाई हेर्दै थिएँ। तर त्यो चाहिँ उद्देश्य होइन। परमेश्वरले एलियालाई कहाँ बोलाउनुहुन्छ थाहा छ तपाईँ? होरेबमा बोलाउनुहुन्छ। होरेबमा के हुन्छ थाहा छ? होरेबमा केही पनि हुँदैन, त्यो मरुभूमि हो, त्यहाँ केही पनि होला जस्तो लाग्दैन। मोसालाई पनि परमेश्वरले त्यहीँ बोलाउनुहुन्छ। यसको मतलब परमेश्वरले एलियालाई पनि नम्र बनाउँदै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? मोसालाई उहाँले नम्र बनाउनु भयो, किनभने मोसा चाहिँ मान्छे मारेर भागेको थियो, खास त्यत्तिकै भागेको थिएन नि। मान्छे मार्ने मान्छे नम्र लाग्छ त? एउटा मान्छे यहाँ अगाडि आयो, यसले चाहिँ मान्छे मारेर आयो भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? त्यसलाई नम्र व्यक्ति भन्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। तपाईँले भन्नुभयो भने नि म चाहिँ भन्नेवाला छैन होइन। भनेपछि त्यो खतरा मान्छे हो, त्यो डरलाग्दो मान्छे होइन। तर त्यो व्यक्तिलाई नम्र बनाउन उहाँलाई थाहा छ। वास्तवमा परमेश्वरले मोसालाई मार्नको निम्ति होइन, तर के को निम्ति चाहिँ इजरायलीहरूलाई अगुवाई गरेर ल्याउनको लागि, त्यो दासत्वबाट छुटकारा दिनको लागि उहाँले खडा गर्दै हुनुहुन्थ्यो। र उहाँलाई कहाँ लिएर जानुभयो? होरेबमा लानुभयो। होरेबको अर्थ चाहिँ प्रकाश। त्यहाँ चाहिँ उहाँले प्रकाश दिनुहुन्छ, त्यहाँ चाहिँ उहाँले के दिनुहुन्छ? प्रतिज्ञा दिनुहुन्छ। हेर्नुहोस् है, एलियालाई पनि उहाँले कहाँ बोलाउँदै हुनुहुन्छ? होरेबमा बोलाउँदै हुनुहुन्छ। तर त्योभन्दा अगाडि एलिया मर्न खोज्दैछन्, निराश हुँदैछन्, लम्पसार परिरहेछन्, उसलाई त्यहाँबाट उठ्न पनि मन छैन। त्यहाँ उठाउन को आउँछ थाहा छ तपाईँलाई? स्वर्गदूत आउँछ। आमेन। स्वर्गदूतले आएर उनलाई उठाउने मात्र काम गर्दैन, खुवाउने काम पनि गर्छ होइन। आऊ आऊ भने हामी भन्छौँ होइन, ल जाउँ न त, कहाँ जाउँ? आज 50 किलोमिटर जाउँ होइन, कहाँ के गर्न जाउँ? सुसमाचार सुनाउन जाउँ। बिचरा त्यो जानेवालासँग के छ थाहा छैन हामीलाई, उसँग पैसा छ कि छैन, त्यहाँसम्म पुग्न सक्दै सक्दैन। मसँग चाहिँ छ है फेरि, कति छ? 10,000 छ। अनि उसलाई चाहिँ जाउँ मात्र भन्छु, अब बिचरा उसको सिचुएसन के छ मलाई थाहा छैन। तर परमेश्वरलाई एलियाको अवस्था थाहा छ। आमेन। एलियालाई पहिला उहाँले रोटी खुवाउँछ, पानी खुवाउँछ, अनि तिमी लामो यात्रा जानु छ थाहा छ, उनी खाँदैन केही पनि, त्यतिको भरमा, त्यति खाएको भरमा उनी 40 दिन यात्रा गरेर होरेबमा पुग्छ। अद्भुत कुरा। अनि परमेश्वर एलियासँग बोल्नुहुन्छ। वास्तवमा त्यहाँनिर अर्को एउटा अचम्मको काम छ होइन, त्यो निराशामा, त्यो मर्ने बेला भइरहेको, मर्न मन लागेको बेलामा पनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले आफ्नो सेवकलाई होइन, मतलब स्वर्गदूतलाई त्यहाँ पठाउनुहुन्छ र उनले एलियालाई साहस दिन्छन् अनि उनी होरेबमा जान्छ। हामी जहिले पनि ठुलो कुराबाट परमेश्वर बोल्नुहुन्छ जस्तो हामी सोच्छौँ होइन, सधैँ परमेश्वर आगैबाट बोल्नुहुन्न, सद्रक मेशकसँग अबेदनगोसँग जस्तो होइन, आगोमा बोल्नुभयो नि त त्यहाँनिर त, आगो त्यहाँ आगोमा उहाँ उपस्थिति देखियो नि त, परमेश्वर आगोमा त्यहाँ हुनुहुन्थ्यो। तर यहाँनिर आगो आयो, तर त्यो आगोमा परमेश्वर हुनुहुन्थेन। जहिले पनि परमेश्वरले खतरा गर्नुहुन्छ भन्ने कुरा हुँदैन, तर त्यहाँनिर चाहिँ उहाँ कोमल जवाफद्वारा बोल्नुभएको छ एलियासँग, एकदम धीमा आवाजमा कोमल जवाफसँग उहाँ बोल्नुभएको छ। अनि बाइबलले भन्छ कोमल जवाफले चाहिँ के गर्छ? क्रोधलाई शान्त पार्छ। अनि यो निराशालाई पनि त्यो कोमल जवाफले निको बनाउने काम गरिरहेको छ। हामी त्यही देख्छौँ यहाँनिर होइन, आइरहेको छ एउटा व्यक्तिलाई उत्साह चाहिरहेको छ, उसलाई गाली गरेर पठायो भने त्यो निको हुन्छ होइन। हामी आफै भन्छौँ, ओहो महँगो हस्पिटलमा गयो भने त ओहो त्यहाँ कति राम्रो स्याहार सुसार, कति राम्रो बोली वचन। सरकारी हस्पिटल किन जानु, त्यहाँ बोली व्यवहारै राम्रो हुँदैन मान्छेलाई है, अनि मान्छेलाई मन पर्दैन। जसलाई पनि राम्रो मिठो बोली होइन त्यस्तै नै मनपर्छ क्या सबैलाई। चोर फटाइरहेछ भने पनि त्यसलाई अर्कोले गाली गरेर मन पर्दैन, उसले अर्कोलाई गाली गरिरहेछ भन्यो भने। भनेपछि यहाँनिर परमेश्वर सुमधुर आवाजसँग बोलिरहनु भएको छ, तर फरक छ। जब अयुबसँग चाहिँ उहाँ हुरी बतासद्वारा बोलिरहनु भएको छ, त्यहाँ परमेश्वरको उपस्थिति थियो। तर यहाँनिर हुरी बतास पनि आएको छ, तर त्यहाँ परमेश्वर बोल्नुहुन्न होइन। हामी त परमेश्वर यसरी पो बोल्नुहुन्छ कि क्या हो भनेर हामी सोच्न सक्छौँ। भुइँचालो पनि आउँछ, तर त्यो भुइँचालोमा पनि उहाँ हुनुहुन्थ्यो। तर जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो त्यो समयमा भुइँचालो हुँदैन होइन। हरेक परिस्थिति अवस्था जहिले पनि फरक हुन्छ, तर येशू ख्रीष्टलाई हामी हेर्छौँ भने उहाँ हामीसँग कोमल हुनुहुन्छ होइन। एलियासँग परमेश्वर कोमल हुनुहुन्छ, उहाँले उसलाई खुवाउनु भयो, बल दिनुभयो अनि उसलाई त्यहाँनिर पठाउनु भयो। त्यस पछाडि जब यो उसले आफूले आफूलाई एक्लो सोचिरहेको अवस्थामा पनि परमेश्वरले एलियालाई भन्नुहुन्छ, मैले 7,000 राखेको छु, तर उनीहरू बालको सामु झुकेका छैन। अनि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी निराश हुन आवश्यकता छैन। होला हामीलाई निराश बनाउने सानोदेखि ठुला कुराहरू होलान्, तर परमेश्वर चाहिँ हामीसँग विश्वासयोग्य हुनुहुन्छ। उहाँले ऊ मर्नलाई राम्रो, तँलाई यत्रो आगो झार्ने शक्ति मैले दिइरहेको छु, यत्रो गरिरहेको छु, त मर्न जाने लाज लाग्दैन तँलाई भनेर उहाँले भन्नु भएन। उहाँले उल्टै उत्साह दियो, उल्टै जाऊ तिमी त्यहाँ जाऊ होइन। अनि त्यस पछाडि के गर, हजाएललाई अराममाथि राजा अभिषेक गर, येहूलाई इजरायलमाथि अभिषेक गर अनि तिमी पछाडि भविष्यवक्ता एलिसालाई होइन, एलियालाई हामी देख्छौँ भने यहोवा नै, याहवे नै मेरो परमेश्वर हुनुहुन्छ। एलियाको अर्थ हेर्नुहोस्, उनको नामको अर्थै परमेश्वर, यहोवा नै परमेश्वर हुनुहुन्छ। र उनलाई परमेश्वरले त्यहाँनिर त्यसरी बोलाउनुहुन्छ। त्यो अवस्थामा पनि होइन, उनले निराश भएको अवस्थामा पनि, ऊ हारेको जस्तो अनसक्सेस होइन, असफलता भएको अवस्थामा पनि परमेश्वरले उनलाई प्रयोग गरेर ऊबाट एकदम महान काम उहाँले गर्नुहुन्छ। दुईवटा राजा अभिषेक, एउटा भविष्यवक्ता अभिषेक गर्नु, होइन, अब केही पनि गर्न सक्दिनँ भनेर बसिरहेको मान्छेले हेर्नु त 40 दिनसम्म खालि रोटी र पानीको भरमा उनीहरूले हिँडिरहेको छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हामी भन्छौँ होइन, भन्न त भन्छौँ, तर त्यो कुराले हामीलाई गाह्रो बनाइरहेको हुन्छ। कहिलेकाहीँ परमेश्वर साधारण कुराद्वारा हामीसँग काम गर्नुहुन्छ, साधारण बोलीबाट, अनि त्यो कुरालाई हामीले हेलचक्राइ पर्दैन। अनि यो कुरा यस्तो नि काहीँ परमेश्वर काम हुन्छ, हुन त कमिलालाई पनि परमेश्वरले बनाउने, हात्तीलाई पनि उहाँले बनाउनु भयो भनेपछि होइन, कहिलेकाहीँ हात्ती जस्तो काम हुनसक्छ, कहिलेकाहीँ कमिला जस्तो काम। तर त्यो कुरालाई हामी जहिले पनि ब्यालेन्समा छौँ होइन। हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि पूर्ण रूपमा हुनुपर्छ। जसरी हामी म गएको दिनमा मैले बसको उदाहरण दिएको थिएँ, कहिलेकाहीँ हामी बाइकको पछाडि बस्छौँ होइन, हामी जस्तै हामी श्रीमान श्रीमती बाइकको पछाडि या श्रीमान बाइकको पछाडि बसेको बेला त्यहाँ केही गर्नु मिल्छ? नहल्लिन मिल्छ होइन, हल्ल्यो भने बाइक लड्छ। अब दायाँ बायाँ हेर्न सकिएला तर गर्न केही पनि सकिएन। हामी परमेश्वरमाथि भरोसा त्यसरी नै गर्ने, चुप्प लाएर बस्ने हो, उहाँलाई पुरा रूपमा पछ्याउने हो, उहाँले पुऱ्याउनुहुन्छ गन्तव्य होइन। त्यहाँ वरिपरि देखिन्छ होइन, अब कहिलेकाहीँ रुन मन लाग्ला, कहिलेकाहीँ मर्न मन लाग्ला, कहिलेकाहीँ के के होला होइन, त्यो मतलब छैन। तर उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले छोड्दै छोड्नुहुन्न। उहाँले बोल्नु भएको छ, प्रतिज्ञा गरिसक्नु भएको छ। त्यो होरेबको अर्थ त्यो पनि हो, प्रतिज्ञा पनि हो, प्रकाश पनि हो होइन। उहाँले हामीलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा गरिसक्नु भएको छ भने अवश्य उहाँले हामीलाई गन्तव्यमा पुर्याउनुहुन्छ। र त्यो गन्तव्यमा चाहिँ हामी के गर्छौँ, हरेक परिस्थितिमा धन्यवाद दिन्छौँ। आमेन है। परमेश्वरले हामीलाई के को निम्ति बोलाउनु भएको छ? शुद्धताको निम्ति बोलाउनु भएको छ, पवित्रताको निम्ति बोलाउनु भएको छ। उहाँ आफै पवित्र हुनुहुन्छ नि त। अनि म उहाँसँग पुरा भरोसा गरेर उहाँलाई पुरा अडेस लाएर हिँडिसकेपछि त सकिहाल्यो, त्यहाँ मैले गर्नै केही पर्दैन, बसिदिने मात्र त है। ग्रेस भनेको चाहिँ त्यो हो। तर त्यसले त्यहाँ मलाई गलत कुरा गर्नु त सिकाउँदैन नि त। गलत त म गर्नै सक्दिनँ, यहाँसँग हल्लिन नि मिल्दैन, हल्ल्यो भने पनि बाइक लड्छ होइन। कहिलेकाहीँ हामीबाट परमेश्वरको गलत गवाईहरू गइरहेको हुनसक्छ, किनभने हामी हल्लिन सक्छौँ पछाडि पछि होइन, हामी डिस्टर्ब गर्न सक्छौँ उहाँलाई। बाइबलले भन्छ पवित्र आत्मालाई हामी दुखित तुल्याउँछौँ। याद गर्नुहोस्, त्यो भन्न खोजेको के हो? जब म मेरो कुराहरूलाई फोकस गर्न थाल्छु त्यो कुराले उहाँलाई दुखित बनाउँछ, तर म जब उहाँतिर फोकस हुन्छु त्यसले चाहिँ परमेश्वरको ठुलो ठुलो काम हुन्छ। आमेन। आउँछ हामी अन्तिम प्रार्थना। सर्वशक्तिमान परमेश्वर पिता, हामी हजुरको शरणमा छौँ यो समय प्रभु। हजुर हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई आज यो समय दिनुभयो, यो वचनहरूबाट हजुर बोल्नुभयो प्रभु, धन्यवाद छ। हामी जति यस ठाउँमा छौँ हामीलाई लिनुहोस्। अनि जो त्यहाँ ललिता आन्टी उहाँहरूको जुन त्यहाँ दुर्घटना भएको छ प्रभु, त्यहाँ हजुरले सहायता गर्नुहोस्, छिटोभन्दा छिटो उहाँहरूलाई निको बनाउनुहोस्। त्यहाँ जति पनि कुराहरू मिल्नुपर्ने छ हजुरले मिलाउनु भएको होस् प्रभु, धन्यवाद छ। आज जतिजना सङ्गतिमा उपस्थित हुनु सक्नु भएन उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। जतिजना हामी यस ठाउँमा छ हामीलाई लिनुहोस्। जतिजना रोगी बिमारी हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ प्रभु, हजुर आफै भई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। हजुर नै हाम्रो असल गोठालो हुनुहुन्छ, साथै हामीलाई कुनै पनि कुराको खाँचो छैन। येशू प्रभुको नाममा आमेन। जय मसीह।
जय मसीह, धन्यवाद।